भागिहाल्यो भागिहाल्यो। आइया हो, त्यो एनएसले सही गर्यो। नेपालमा यस्तो पनि चल्छ। यसको हेर न आमामा, कस्तो ह्यान्डल पनि ढक हौ। Yes guys, I am back in EK style. EK style. East Rider Kiran style अरे क्या होइन। सो एनिवे गाइस, अहिले चाहिँ म धरान जान लाग्दैछु कि केही झिनो आश लिएर। मसँग दुईवटा आइप्याड छ, राइट, दुईवटा आइप्याड छ। सो यो चाहिँ अलिकति पुरानो भर्जन, यो चाहिँ अलिकति नयाँ भर्जन हो। तर यो दुइटै आइप्याड चाहिँ हुन्छ नि, त्यही हो, झरेर फुटिरहेछ। अब यो बन्छ कि बन्दैन, बन्दाखेरि कति बन्छ। So you can see guys, यसको पनि तपाईँले स्क्रिनमा हेर्नुहोस्, ड्याङ्ग यो पुरै गइरहेछ होइन, खत्तमै भयो नि। अनि अर्को आइप्याड भनेको यसको पनि ड्याङ्गै गइरहेछ कि। सो यसको स्क्रिन अरू त भित्र अब के के मेसिन सेसिन गएको छ होइन, यसको स्क्रिन चेन्ज गर्न मिल्छ कि मिल्दैन, एन्ड मिलेछ भने त दामी हुन्छ। यो किन म तपाईँलाई जमानामा बिग्रेको हो कि अलमोस्ट 5-6 मन्थ नै भइसक्यो, तर मलाई त्यति वास्तै लागिरहेको थिएन। तर अहिले चाहिँ मैले वास्ता गर्दैछु। किन भन्दाखेरि मैले जुन तपाईँलाई यो तपाईँकै लागि भनेर के, विशेष गरेर तपाईँकै लागि भनेर, किन तपाईँको लागि भनेर भन्नुको मतलब चाहिँ मैले एडिट गर्ने सफ्टवेयर भनेको चाहिँ म आइमुभी चलाउँछु, सिम्पल टु युज होइन, त्यस्तो खासै यस्तो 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 खालको अब एडिटिङ मलाई आउँदैन। सिम्पल हुन्छ नि, क्लिप्स कट गरेर फालिदिने जोड्ने खालको चाहिँ मलाई आउँछ कि, अनि हल्का ट्रान्जिसनहरू, त्यसको लागि आइमुभी is enough के, मोर देन इनफ। सो एप्पलमा आइमुभी चल्छ। सो जहिले पनि ल्यापटपबाट गर्नुपर्छ, म्याकबुकबाट मेरो। सो आइप्याडमा पनि आइमुभी हुन्छ कि। सो बेसिकली यो यी दुईवटा मध्ये कुनै मैले आइप्याड बनाउन मात्र सकेँ भने म बाटोमा अथवा जहीँ जुनै पनि ठाउँमा बसेर एडिटिङ गर्न सक्छु, जसले गर्दाखेरि भिडियो चाहिँ फ्रिक्वेन्टली अपडेट गर्न सक्छु कि। एनिवे गाइज, धेरै बकबक गरेँ, see on the road. Weather चाहिँ मजाको बनिदियो भने होइन धेरै कामहरू गर्न भ्याइन्छ क्या, सकिन्छ। अब पानी मात्र परिदियो भने आजको काम भोलि, भोलिको काम पर्सि, निकुर्सी गर्दै त्यो के कामै हुँदैन क्या। प्लान योजना गरे अनुसार हुँदै हुँदैन, न त राइडहरू पनि योजना अनुसार हुनसक्छ। I am getting a lot of and lot of complaints regarding my travel vlog. अब नाम त ट्राभल भ्लग, अब धेरै लङ यात्रा ट्राभल गर्न सकिएको छैन, जुन कुरो चाहिँ मेरो युट्युबको कमेन्टमा छर्लङ्गसँगले होइन दर्शिन्छ। सो या गाइज, म धेरैभन्दा धेरै हुन्छ नि युट्युब कमेन्ट्सहरू चाँडोभन्दा चाँडो भनेर भनौँ न, म सबै युट्युब कमेन्ट्सहरू तपाईँहरूको पढ्छु। अलिक लामो लामो कमेन्ट लेख्नु होला के, सजेसन दिएर, अनि चाहिँ पढ्न पनि मजा हुन्छ कि। सो गाइज, अब यो साउन्डको पनि भनौँ न, अब साउन्डको सायद लास्ट लास्टतिर अब त पानी रहन्छ जस्तो लागिरहेछ। पानी रहेपछि त डेफिनेटली लङ टुरहरूको म प्लानिङ गरि नै रहेको छु। म हामी होइन कतिजना भइन्छ, इभन एक्लै सोलो राइड गर्न पनि म पछि पर्दिनँ होइन। I do the solo travel, solo ride. निराश चाहिँ म पार्दिनँ होइन, निराश चाहिँ पार्दिनँ कि म तपाईँहरूलाई, कसरी पनि म निराश पार्दै पार्दिनँ। तपाईँहरूले पनि मलाई निराश चाहिँ नपार्नु होला होइन। सो कमेन्टहरू लाइकहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गर्नुभएको छैन भने। राम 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 राम, के हो ट्रक यार, केही देख्दिनँ त म त अगाडि, तर कस्तो धुलो फालेको। आम्मामा यार। हैट, यो बाटोमा जति पनि एक्सिडेन्टहरू हुन्छन् नि, भइ नै रहन्छन् एक्सिडेन्टहरू। तपाईँहरूलाई महिनामा कतिवटा हुन्छन्, कहिले त दिनै भइरहेको हुन्छन्, हप्तामा त कम्तीकम एउटा त एक्सिडेन्ट हुन्छ हुन्छ। ती सबै एक्सिडेन्टहरू भनेको चाहिँ ओभर स्पिडिङले गर्दा नि हुने एक्सिडेन्टहरू हुन् कि। त्यो त जोडी जोडी भएर हिँडेछ नि त साथीहरू, कता हतारको बेलामा फेरि बाइक रोक्नुपर्ने होला यिनीहरूले मलाई। ल ल ल ल ल ल ल ल, निस्किँदैन त। यो त उको एक्सिलेटरको
नयाँ स्टाइल निकाल्नु भयो।
ठुलो साइजको।
भागिहाल्यो, भागिहाल्यो। आइया हो, त्यो एनएसले सही गर्यो। नेपालमा यस्तो पनि चल्छ। झन् सम्झ्यो झन् हाँस्यो क्या त्यो, कस्तो मजाले। तर बच्न चाहिँ सक्दैन है, मेरो यो क्यामेरामा रेकर्ड भइरहेछ होइन, त्यो जुन अहिले भागेको भाइ र बहिनी जुन बाइकमा छ होइन, so I can give this to police, म पुलिसलाई दिन सक्छु क्या if I want. हुन त अब त्यस्तो खासै ठुलो इस्यु त भएन होइन, तर अब कति त अब क्राइम गरेर अथवा इलिगल रूपमा गर्नेहरूको त गर्नु पऱ्यो नि त है। यो क्यामेराले धेरै काम गर्न सकिन्छ। केटाकेटीहरू यार त लाइसेन्स बोकेर हिँड्नुपर्छ यार, त्यसो भाग्नु पर्दैन, उनीहरूकै सेफ्टीको लागि हो। कहीँ गएर ठ्याक्क एक्सिडेन्ट पऱ्यो भने के हुन्छ यार। ल है, नम्बर त मेरो क्यामेराले रेकर्ड गरिरहेछ है, नम्बर त मेरो क्यामेराले रेकर्ड गरिरहेछ है। हाम्रो अनरहरूको चाहिँ यता गरौँ न त, हाम्रो अनर बोसहरूको यार।
इज्जत भएको नदेखाउने यार।
ए तल नदेखाउँ है, माथि मात्रै।
त्यस्तो भनेको भए त म त अर्को DSLR लिएर आइहाल्थेँ नि त यार। के यस्तै यस्तै ह्यान्डसम भएर केटाहरू बस्छ भनेर भनेको भए त।
उयो फेरि के अरे
हेर न यस्तै ह्यान्डसम। तर तँलाई चाहिँ के हो, उजाड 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 देखिन्छ जस्तो आज, हँ?
तेरो नखिच भनेको क्या आज।
यो भिडियो अफ भएपछि वास्तविकता हामीले भन्नु ल।
वास्तविकता ल,
अहिले राख न, अर्को खिच क्या।
किन अलिकति कपालमा तेल सेल हालेर पनि हो कि के हो?
टेक अफ गर, अर्को टेक अफ। ए त्यस्तो छ र कपालमा तेल छ र।
अनि यो नाम गरेको त सेकुवा घर अर्को पनि थियो त हौ केटा हो, खोइ छ थियो जस्तो लाग्थ्यो म।
कहाँ हो? होइन, यो हाम्रो यो चाहिँ नि फेसबुकभरि भाइरल भएको छ, त्यसले गर्दा होला।
You can search in this world.
ओहो, अनि तैँले किन इन्भाइटेसन नपठाएको त फेसबुकमा? म पेज लाइक गर्थेँ नि त।
ए इन्भाइटेसन त स्पेसल आउँछ।
हो, कार्ड सहितको ऊ हो कि के? सो गाइस, मैले चाहिँ त्यो पर एप्पल रिपेयरिङ सेन्टरमै बाइक अरे झोला छोडेर आएछु कि। अनि 5:30 बजीसम्म के अरे बन्द भनेको, 5:30 बजे बन्द हुने भनेको होइन रहेछ, 7:30 बजी चाहिँ रहेछ क्या। सो यो तपाईँले हाम्रो सेकुवा घर एन्ड मोमो सेन्टर भन्नु भने चाहिँ यो चाहिँ हाम्रै साथीहरूको हो। बाइक त त्यसको फाक बनाइसकेको छ र अगाडिको ह्यान्डल पनि ढक ढक गर्दैछ। यो टिबार कस्नु पर्ने छ यो होइन, पुरै हल्लिरहेछ, भनौँ घाटा घाटा गरिरहेछ। सो एनिवे गाइज, अहिले चाहिँ म यो तल साकेला चोक भनेर भन्छ होइन, यो धरान 15 नम्बरै पर्छ केरा। अनि त्यहाँ चाहिँ हाम्रो साथीहरू अघि देखिहाल्नुभयो, केटाहरूले सेकुवा कर्नर खोलिरहेछ, यहाँ आएर भिजिट गरिदिनु होला। दामी ठाउँमा छ क्या, दामी ठाउँ छ। पर सर्दुको दामी पुल छ होइन, पानबारा जाने बाटोमा एकदम दामी लोकेसनमा दामी तरिकाले खोलेछ। सो आएर केटाहरूको प्राइस भनेको एकदम रिजनेबल हुन्छ होइन, एकदम कुल केटाहरू छ। सो अनि म चाहिँ त्यही केबीकै बाइक लिएर चाहिँ जाँदैछु, ब्याग त लिन जानु पऱ्यो नि त। 7:30 बजीसम्म खुल्दो रहेछ। अब FZ25 कुदाएर खास यो बाइक कुदाउँदाखेरि खासै डिफ्रेन्स सिटिङमा चाहिँ म लाग्दैन। यो बाइकको पनि सिट हुन्छ नि, यो स्पोर्ट्स बाइक भए पनि सिट चाहिँ अपराइट खालकै सिट हुन्छ के, तर यस्तो स्ट्रेट ह्यान्डल बार चाहिँ छैन होइन। यसको हेर न आमामा, कस्तो ह्यान्डल पनि ढक हौ। इन्जिन चाहिँ फ्रेस नै छ, कुनै समस्या छैन, तर अगाडिको ह्यान्डल नटहरू पनि एक दुईवटा कस्नुपर्ने जस्तो भइरहेको थियो। आवाज त दामी लाग्यो त यो। यो बाइक त लगभग RS 200 discontinue चाहिँ भएको छैन, तर नेपालमा अहिले यसको उपलब्ध चाहिँ छैन जस्तो लाग्छ क्या म।
बहिनी मैले अघि यहाँ एउटा झोला छोडेछु। ए ल हजुर, हुन्छ, thank you. So guys मैले झोला लिएँ होइन, ब्याक टु लागौँ सेम प्लेस। धेरै केटीहरूको मात्र मोबाइल बिग्रिन्छ कि धेरै केटीहरूले आइफोन बोक्दो रहेछ। अस्ति नै RC 200 कुदाएँ, त्यति नै हुन्छ नि इन्ट्रेस्ट भयो स्पोर्ट्स बाइक कुदाउने, रातभरि के निन्द्रा लागेन के, क्या दामी बाइक लाग्यो होइन। बाइक किनौँ कि त्यस्तै बाइक पो किन्नुपर्छ कि के हो भन्ने खालको छ। अनि RS 200 पनि कुदाउँछु होइन। हुन त यसको अगाडि अब यही बाइक चाहिँ अलिकति अगाडि ह्यान्डलमा अलिक ढक्छ, अलिकति यहाँले हाँक्नु पनि ह्यान्डल गर्न पनि अलिक अप्ठ्यारो भइरहेछ क्या। तर पनि जुन काइन्ड अफ ओभरअल हुन्छ नि RS 200 को जुन छ अति बबाल छ क्या कुदाउनुको लागि। यहाँ ऐनामा हेरौँ न कस्तो देखिँदो रहेछ मलाई स्पोर्ट्स बाइकमा कुद्दाखेरि, भनेको झन्डै कालो खालको ऐनामा त दामी देखिन्छ, यहाँ दामी देखिन्छ कि। ओहो आम्मामा यार, ऐनामा हेरेको बब्बा सही देखिँदो रहेछ यार। एउटा सेकेन्ड ह्यान्ड किन्नु पर्ला जस्तो छ, सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड सस्तो सस्तोमा RS 200 यसो भ्लग गर्नको लागि मात्र के। म सिधै पारी जानुपर्ने, कसरी पारी जाउँ, सिधै जाँदा हुन्छ, ए कसले कटिरहन्छ होइन। यस्तो बाइक कसरी कुदाउँछ हौ केटोले यार। भेट्यो आइटम भन्दा पनि झोला अँ राखेको रहेछ। यसको बाइक त आँडे भएछ त, गएर ह्यान्डल बार कस न यार। थैत, यता गयो उतै तान्छ, उता गयो उतै तान्छ, कहाँ त्यसो चलाएर हुन्छ त।
ए मलाई चल्छ त्यो नजानेर मात्रै हो क्या।
नजानेर होइन कि तेरो त्यो अगाडिको टिबार पनि कस खटक खटक भइरहेछ।
अस्ति खुस्किरहेको थियो, मैले आफै गर्छु।
आफै त्यही आफै कस्दाखेरि त्यो बाङ्गो भयो तिर, त्यो एक पाटे भयो झन्डै झरै क्या।
अस्ति एक दिन त आम्मामा यार पुरै खुल्सिसकेको रहेछ क्या।
हैट
अनि म उनीहरू वास्तै गर्दिनँ, घर जाँदा यस्तो हल्ला त खिलिकै घुम्छ।